नेताज्यू।
नमस्कार, त आइपुगिस्? ल बस। अब तैँले पनि मलाई जिस्काउन थालिस् है।
कहाँ जिस्काएको छु र नेताजी तपाईँलाई? अब हजुर त नेता जस्तो मान्छे पर्नुभयो, यो देशको सरकार, अब हजुरलाई त नमस्ते गर्नै पर्यो नि, होइन र?
हो, तैँले नै जानेको छस् नि सबै कुरा। बरु भन, के छ हालखबर, कसरी चल्दैछ तेरो जिन्दगी आजकल?
के हुनु नेताज्यू, अब यत्तिकै चलिरहेको छ जिन्दगी, बस्यो खायो। अब हजुर जस्तो नेता त परिन क्यारे म।
हेर्न फेरि यसले मलाई जिस्काएको। पहिला पनि तँलाई मैले भनेकै हो नि, आइज राजनीति गरौँ, देशमा इमान्दारीका साथ काम गरेर कहिले प्रगति हुन्छ र? हेर त, त्यो तँ अहिले कहाँ छस्, म कहाँ छु।
तैँले भनेको कुरा पनि ठिकै हो, तर हेर त, यसरी राजनीति गरेर देशलाई कसले बनाउँछ? हामी देश बनाउने मान्छे नै यसो गर्न थाल्यौ भने देशको हालत के होला, एकचोटि सोच त।
तैँले भनेको कुरा पनि ठिकै हो। ए एउटा काम त छ लुटेर खान पाउने, दुई दिनको जिन्दगीमा हाँस खेल ठट्टा रमाइलो त गर्नै पर्यो नि। अब यसरी चाहिँ देशको चिन्ता कसले लिएर बसिरहन्छ र यार?
होइन यार, मलाई यसरी कमाएर मोजमस्ती गर्नु छैन।
ल भयो भयो, छोडिदे अब यस्तो कुरा। त त देशभक्ति मान्छे न परिस, कहाँ गर्न सक्तिस् र यस्तो काम?
सन्चै हुनुहुन्छ बाबु?
सन्चै छु भाउजू, तपाईँलाई कस्तो छ नि?
सन्चै छु बाबु। के हो त आजभोलि आउनै छोड्नु भयो त?
होइन भाउजू, त्यस्तो केही पनि होइन, हल्का सानोतिनो काममा बिजी छु, त्यही भएर आउन नभ्याएको क्या।
यसलाई यहाँ आउनको लागि कहाँ फुर्सद हुन्छ र?
हो, सबै तँलाई थाहा छ नि। अब मेरो हल्का काम पनि छ, म चाहिँ अहिले लाग्छु, फेरि भेटौँला है।
हस् बाबु, फेरि फेरि आउँदै गर्नु न है।
हस् भाउजू, ल म पनि लागेँ है साथी।
ल अहिलेलाई जा, अब फेरि फेरि आउँदै गर्न है।
ल ल।
राजी, तपाईँ कहाँ हुनुहुन्छ?
म घरमै छु, किन के भयो?
तपाईँ तुरुन्त मेरो घरमा आउनुहोस् त।
हस् हस्, म आइहालेँ उसो भए। नमस्कार नेताजी, किन यसरी मलाई हतार हतार गरी बोलाउनु भयो?
के हुनु नि, ती साला पुलिस र नाथे पत्रकारहरू मिलेर मेरो राजनीतिमै चौपट पार्न लागे। के गरौँ भनेर हजुरसँग सल्लाहको लागि बोलाएको नि।
को हो त्यो जसले हाम्रो राजनीति चौपट पार्न खोज्यो? त्यसलाई हाम्रो बाटोबाट आजै साइड बनाइदिनु।
त्यो पनि पिना आउँछ, किन तपाईँ तातो रिस गर्नुहुन्छ? बरु साले त्यो नाथे पत्रकारलाई पैसाले मुख टाल्नु पर्ने। त्यो साले पत्रकार र नाथे औकातमा भएको पुलिसले मेरो पछि पछि लागेर हैरान पार्न थाले। म त सोच्नै सकिरहेको छैन के गर्ने भयो।
पैसा लिएर त मानेको छैन नेताजी त्यसले, तर तपाईँ चिन्ता नलिनुहोस्। त्यसलाई कसरी मनाएर हाम्रो बिजनेसलाई अगाडि बढाउने हो त्यो कुरो तपाईँ ममाथि छोडिदिनुहोस्, नेताजी, ममाथि छोडिदिनुहोस्।
तपाईँ हुनुहुन्छ र पो मेरो राजनीति अगाडि बढेको छ। त्यो साले नाथे पत्रकारलाई यो पैसा लगाएर मुख टालिदिनुहोस्।
हस् त नेताजी, अब म
होइन, तपाईँलाई यस्तो काम नगर्नुहोस् भनेर कतिचोटि भन्नु, छोडिदिनुहोस् न यस्तो काम। यसरी देशलाई लुटेर दुई नम्बरी धन्दा गरेर कमाएको सम्पत्तिमा रमाउनु छैन मलाई।
होइन के पार्वती, मैले यो सबै हाम्रै भविष्यको लागि गरेको त हो नि।
भन्दैको छु है, यसरी दुई नम्बरी धन्दा गरेर कमाएको पैसा चाहिएको छैन। कति बेला के हुन्छ डरै लागिसक्यो मलाई।
तिमी चिन्ता नगर न पार्वती, सबै म सम्हालिहाल्छु नि, मलाई केही पनि हुँदैन के।
जेसुकै गर्नुहोस्।
भनेको केही माने होइन, केही भइहाल्यो भने हाम्रो हालत के होला? मेरो माया लाग्दैन भने त ठिकै छ, यी छोराछोरीको त ख्याल गर्नु नि। कस्तो अबुझ मान्छेसँग बिहे गर्नु परेछ।
बाबा बाबा
के भयो बाबु?
बाबा बाबा, तपाईँले किन यस्तो काम गर्नुभएको? बाबा बाबा, मैले तपाईँले भनेको कुरा सबै सुने, तपाईँले किन यस्तो नराम्रो कुरा गर्नुभएको?
मेरो छोरा कसले भन्यो बाबाले नराम्रो काम गर्दैछ भनेर?
तपाईँले किन झुट बोल्नु भएको? मैले सबै कुरा सुनिसकेँ। के तपाईँलाई हाम्रो माया लाग्दैन र बाबा?
छोरो त्यस्तो भन्नु हुँदैन, बाबालाई हतार छ, बाबा अहिले अफिस जान्छु, बस है।
हस् बाबा।
नमस्कार पत्रकारज्यू, नमस्कार।
नमस्कार।
के हो पत्रकारज्यू, खुब बिजी जस्तो देखिनुहुन्छ नि, हामीलाई त बस समेत पनि भन्नु हुँदैन त।
हामी पत्रकारहरू यो देशको लागि काम गर्छौँ, तिमीहरू जस्तो नेताको चम्चाको लागि हाम्रो कलम रात दिन यसरी नै खटिरहेको हुन्छ।
त्यसो नभन्नुहोस् न पत्रकारज्यू, हामी पनि यो देशको सेवक हौँ, हामी पनि तपाईँलाई केही सहयोग गर्न चाहन्छौँ। तपाईँको नि परिवार होला, जब त्यो नाथे पत्रकारको तलबले कति दिन पुग्छ र?
हाम्रो नेताजीले पठाउनु भएको कोसेली लिनुहोस् पत्रकारज्यू।
तिमीहरूले मलाई के सम्झेको कि म पैसामा बिक्ने पत्रकार जस्तो देखिन्छु? एउटा कुरा कान खोलेर सुन, बरु म यो देशको जनताको लागि मर्न तयार छु, तर तिमीहरू जस्तो देशद्रोही भ्रष्टाचारलाई सिद्ध्याउनको लागि मेरो यो कलम रात दिन खटिरहनेछ।
पत्रकार महाशय, तँलाई त खुब देशको माया छ जस्तो छ नि। अरे देशको माया त हामीलाई पनि छ नि, त्यही भएर त तपाईँ जस्तो व्यक्तिलाई हामी कोसेली दिन्छौँ कि कसो केटा हो?
तिमीहरू जस्तो नेताको चम्चाले धम्काउँदैमा डराउने मान्छे होइन म। म हिजो पनि देशकै लागि काम गर्थेँ, आज पनि गइरहेको छु र अर्को कुरा कान खोलेर सुन, भोलि पनि देशकै लागि काम गर्नेछु।
धेरै भयो राष्ट्रवादी काम, धेरै भयो देशभक्ति काम, अब हाम्रो लागि काम गर्छस् कि सिधाइदिउँ?
बरु देशको लागि मर्न तयार छु, तर तिमीहरू जस्तोको लागि कहिले पनि काम गर्ने छैन।
तँलाई मर्न मन लागेको छ, तँलाई साले खाते पत्रकार, हाम्रो काम गर्छस् कि सिधाइदिउँ?
तिमीहरूलाई मेरो देशको श्राप लाग्नेछ। यदि म मरे भने पनि यो देशको लागि हजारौं पत्रकारहरू जन्मिनेछन्। आउँछ आउँछ, देशको पनि एक दिन अवश्य पालो आउँछ र तिमीहरू सबैलाई सखा पार्छ।
साला राष्ट्रवादी पत्रकार, अब तँलाई कालले कुतकुताए जस्तो छ, मर्न रेडी हो। जाउँ केटा हो, मऱ्यो यो साला। केटा हो, नेताज्यूलाई फोन गर्न पर्यो काम भयो भनेर।
भन केटा।
नेताज्यू काम तमाम भयो, त्यो साला खाते पत्रकारलाई मैले माथि पुऱ्याइदिएँ।
गुड, राम्रो काम गर्यो केटा हो तिमीहरूले।
जाउँ केटा।
आउनुहोस् आउनुहोस्, आजको नयाँ ताजा खबर, आज फेरि पत्रकारको हत्या।
यो देशमा त राम्रो मान्छेहरू टिक्दै टिक्दैन।
पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्।
बाबु एउटा पत्रिका देऊ त।
टक्क पापीहरू मेरो प्यारो देशलाई सिद्धाएरै छाड्ने भयो होइन? सोझा सादा जनताहरूमाथि धेरै गर्यो खेलबाड। आउँछ आउँछ, तिमीहरूको पनि एक दिन अवश्य पालो आउँछ। हे भगवान, यो देशलाई किन यस्तो अवस्थामा पुर्याएको? त्यो सोझो पत्रकारलाई पनि ती पापीहरूले छोडेन है भगवान। मेरो प्यारो देशलाई सबै कुकुरहरू मिलेर सिद्धाउने नै भए। हे भगवान, भएको एउटा देशको छोरोलाई पनि बाँकी राखेनन् भगवान। सुन्दर नेपाल बनाउने एउटा वीर गोर्खाली छोरा पठाइदेऊ हे भगवान। यस्ता राक्षस गुन्डाहरूलाई सिद्धाउने एउटा देशभक्ति छोरो पठाइदेऊ भगवान। के न्युज पढ्नुपर्छ दिनदिनै यस्तो?
ओइ बुढा, तँलाई खुब देशको माया छ जस्तो छ नि। खुब छ होइन तँलाई देशभक्ति, अनि देशको माया पनि खुब लाग्छ होइन तँलाई। अब देशलाई माया गर्ने होइन त बुढा, अब रेडी भएर बस। तँलाई म कसम को होस् त?
तिमीहरू जस्तो देशद्रोहीलाई सिधाउने र नयाँ नेपालको सिर्जना गर्ने देशको वीर गोर्खाली छोरा हुँ म।
यो पनि वीर गोर्खाली रे। जा त्यसलाई गएर छोड। ओइ जा।
के भइरहेछ?
हेर्नु न इन्सपेक्टर साहब, उनीहरूले मलाई जबरजस्ती मार्न खोजे। धन्न बाबु आएर बेलैमा बचाउनु भयो इन्सपेक्टर साहब।
ए गुन्डागर्दी गर्दै हिँड्छस्, उठ्नु होला सब, उठ्नुहोस्, लिएर जानुहोस्, राखिदिनुहोस् ठाउँमा। धन्यवाद तपाईँलाई। तपाईँ जस्तो इमान्दार र देशभक्ति मान्छे यो देशमा अरू पनि भइदिए कति राम्रो हुन्थ्यो।
होइन इन्सपेक्टर साहब, हामी त यस देशको नागरिक हौँ। जुन देशमा बसेपछि देशको लागि सेवा गर्नु त हाम्रो कर्तव्य हो नि।
ठिक भन्नुभयो तपाईँले। वास्तवमा तपाईँको जस्तै सोच र विचार भएका मान्छे यस देशमा अरू पनि भइदिए कति राम्रो हुन्थ्यो होला। धेरै धेरै धन्यवाद तपाईँलाई। म इन्सपेक्टर खनाल।
म चाहिँ रोशन अर्याल।
हस् त, अहिले म लाग्छु।
हस्।
बाबुहरूको जय होस्।
हस्।
हेलो, के छ साथी, सन्चै छस्? बिर्सिस् नि है मलाई त।
चुप लाग, के बिर्सिन सक्छु तँलाई मैले?
ल ल भयो, बढी कुरा नगर, बरु आइज पार्कतिर जाउँ आज।
आहा, ए हस् हस्, म आइहाल्छु।
आइज होइन, आइज अब जाउँ पार्कतिर घुम्न है।
जाने ल।
ल
के भयो तँलाई?
केही होइन, ओ हेर्न उता कति राम्री।
ए हिँड्यौ घर।
वाह, क्या स्वाद हेरेको। ओए ऊ त्यहाँ हेर, उता ऊ।
खोइ कहाँ? जाउँ जाउँ जाउँ।
वाह, क्या कता हिँडेको मैचा? यसो हामीलाई पनि समय दिए हुन्थ्यो नि, यसो रमाइलो गरौँ हामी पनि, के बित्यो त।
तँ जस्तो गुन्डाले हाम्रो बाटो छेक्ने हिम्मत कसरी गरिस्?
ओए सालेहरू, त्यसले धेरै भाउ खायो, हिँड त्यसलाई समात्न।
को त हाम्रो बाटो छेक्ने?
तिमीहरू जस्तो देशद्रोही र गुन्डाहरूको लागि नेपाल आमाको कोखबाट जन्मिएको वीर गोर्खाली छोरा हुँ म।
सुनिस् त केटा हो, यो पनि राष्ट्रप्रेमी रे। के अरे, अझ के भन्दैछ के अरे यसले? यो त वीर गोर्खालीको छोरा अरे। अझै देशभक्तिको कुरा साले। ल मामाको कसम, समात तिनीहरूलाई, ठोक सालेलाई, उतार्दे यसको देशभक्ति। पुलिस आएर मात्रै बसिस्, तँलाई अर्कोचोटि हेर्छु म। हिँड केटा हो।
धन्यवाद, तपाईँले म माथि धेरै ठुलो गुण गर्नुभयो। धेरै धेरै धन्यवाद तपाईँलाई।
अनि तिम्रो नाम चाहिँ के नि?
मेरो नाम विमला, अनि हजुरको?
लौ यो मेरो कार्ड, यदि केही समस्या पऱ्यो भने मलाई सम्पर्क गर न है।
हस्, म जान्छु ल अब।
माया गर्ने मुटुले सधैँ तिमीलाई खोजिरहन्छ। ओ माया गर्ने मुटुले सधैँ तिमीलाई खोजिरहन्छ। पल पल तिम्रै यादमा प्रेमी लागि भरिरहन्छ। पल पल तिम्रै यादमा प्रेमी लागि भरिरहन्छ। माया गर्ने मुटुले सधैँ तिमीलाई खोजिरहन्छ। बाहिरी रूपमा हैन तिमीलाई मनमा राखौला। ओ बाहिरी रूपमा हैन तिमीलाई मनमा राखौला। दुःख जति भए पनि सँगै सँगै बाढी सँगै बाँचौला। मनभित्रको मन सधैँ तिम्रै यादमा जलिरहन्छ। पल पल तिम्रै यादमा, पल पल तिम्रै यादमा प्रेमी लगे भरिरहन्छ। पल पल तिम्रै यादमा प्रेमी लगे भरिरहन्छ।
नमस्कार, के भन्न आयो तिमीहरू? के छ भन् हालखबर?
अरू त सबै ठिकै छ नेताज्यू, एउटालाई त साइड लगायो, अब अर्को एउटा छ बुवासो।
को त्यो साले नाथे बुवासो भनेको? त्यसलाई पनि पत्रकारकै हालतमा पुऱ्याइदियो केटा हो।
हस् नेताज्यू, अब हामी लाग्छौँ, काम तमाम हुन्छ, तपाईँ कुनै टेन्सन लिनु पर्दैन।
ल ठिक छ, जाऊ केटा हो, तिनीहरूलाई पनि सिद्धाइदियो।
केटा हो। ओ केटा, उता हेर त, अस्ति केटीको अगाडि त खुब हिरो भन्थ्यो, त्यसलाई आज ठिक पार्नुपर्छ। साले अस्ति त खुब हिरो भन्थिस् त, तँलाई आज 10 डल्ला मोमोको कसम, आज त तँलाई सिद्धाएरै छाड्छु। जा ठोक सालेलाई। 10 डल्ला मोमोको कसम, ठोक सालेलाई।